गुणस्तरहीन भेटिए करेन्ट र लाली चाउचाउ बजारबाट फिर्ता गर्न कडा निर्देशन, खरिद गर्दा आधिकारिक जानकारी हेर्न आग्रह। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गुणस्तर मापदण्ड पुरा नगरेको भन्दै बजारमा लोकप्रिय रहेका दुई प्रकारका चाउचाउ र एक बिस्कुट ब्रान्डलाई तत्काल फिर्ता गर्न निर्देशन दिएको छ। विभागको नियमित बजार अनुगमन र प्रयोगशाला परीक्षणका क्रममा यशोदा फुड्स प्राली र एसियन बिस्कुट एन्ड कन्फेक्सनरीका उत्पादनहरूमा कैफियत भेटिएपछि यस्तो कदम चालिएको हो। विभागका अनुसार यशोदा फुड्सद्वारा उत्पादित 100 ग्रामको करेन्ट नुडल्स र 50 ग्रामको लाली चाउचाउमा अनिवार्य गुणस्तर मापदण्ड अनुसार हुनुपर्ने एक्सट्राक्टेड फ्याटको एसिड भ्यालु नमिलेको पाइएको छ। तेलको गुणस्तर मापन गर्ने यो सूचक नमिल्नुले स्वास्थ्यमा नकारात्मक असर पुर्याउन सक्ने देखिएपछि विभागले ती ब्याचका उत्पादनहरू बजारबाट तत्काल हटाउन र बिक्री वितरण रोक्न आदेश दिएको हो। त्यस्तै एसियन बिस्कुट एन्ड कन्फेक्सनरी प्रालीको ज्याक न्याक क्रेकर्स बिस्कुट पनि परीक्षणका क्रममा गुणस्तरहीन पाइएको छ। विभागले उपभोक्ताको स्वास्थ्यलाई मध्यनजर गर्दै सम्बन्धित उद्योगहरूलाई आफ्ना उत्पादन फिर्ता लिन र आवश्यक सुधार गर्न सचेत गराएको छ। विभागले उपभोक्ताहरूलाई खाद्य सामग्री खरिद गर्दा लेबल, उत्पादन मिति र गुणस्तर चिन्ह अनिवार्य रूपमा हेर्न आग्रह गर्दै गुणस्तरहीन सामान बिक्री गर्नेमाथि कानुनी कारवाही गरिने चेतावनी समेत दिएको छ। बजारमा खाद्य वस्तुको शुद्धतामाथि प्रश्न उठिरहेका बेला विभागले आगामी दिनमा अनुगमनलाई अझ तीव्र बनाउने सङ्केत दिएको हो।